हेलो एभ्रिवान, आज चाहिँ दसैँको टिकाको दिन रहेको छ। म चाहिँ बिहान बिहानै उठेर घरमा भएको डेली कामहरू सकेर चाहिँ आज हाम्रो मूल घरमै हुन्छ सबै पूजा, अनि सुरुको टिका पनि हामी पल्लो घरै लाउँछौँ नि त। अनि मलाई चाहिँ बिहान बिहानै फुल टिपेर लिएर आउनु अनि माला बनाउनु भनेर आदेश आइसकेको थियो। अनि मलाई सघाउने त यहाँ हुनुहुन्छ, काम सघाउने भन्दा बढाउने। उता मैले काम सकेर यता जमरा देखाउन आएको छु। हाम्रो चाहिँ यसपालिको जमरा यस्तो भइरहेछ, पहेँलो दामी भइरहेको छ होइन। अनि अब यताउता गरेर सघाउनलाई हाम्रो खानपिनहरू पनि सबै पाकिसकेपछि देखाएको, मैले चाहिँ बिजी बिजी भएर। अब पाकिसकेपछि आफूलाई पनि मेकओभर गर्नै पर्यो। मैले चाहिँ होइन, अब दसैँमा रेडी हुन त टाइम लाग्छ नि त, अब यसो हल्का हल्का काली त छु होइन। अब चाहिँ म एकैछिनमा चेन्ज भएर आउँछु। 1 2 3, ये हे दसैँको ड्रेसअप हो है मेरो चाहिँ। यो मेकअप पनि हल्का गराएको छु। टिका लाउनु ढिलो भइसकेको थियो होइन, अनि मूल घर आउनु पऱ्यो त हतार हतार। अनि हाम्रो चाहिँ जेनेरेसन अनुसार टिका लगाइन्छ, जेठोको पालो सुरुमा, अनि त्यहाँदेखि अर्को काकाको आउँछ, अनि त्यहाँदेखि काकाको आउँछ, फेरि काकीको आउँछ। जेनेरेसन सकेपछि जेठोको छोराछोरीको पालो आउँछ, अनि बल्ल बल्ल हाम्रो पालो आयो। अनि फेरि हामी घरतर्फ आयौँ। हाम्रो बाबाले टिका लगाइदिनुहुन्छ घरमा है। हामी चाहिँ त्यसपछि त्यस्तै हो सबैजनाले। अब हामी पनि अलिअलि फोटोसोटो खिच्यौँ। यो चाहिँ टिका लगाइसकेपछिको लुक हो। खाना खाने बेलामा 1 बजिसकेको थियो साथीहरू, अनि मैले चाहिँ ड्रेस चेन्ज गरिसकेँ। Thank you.